नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, सङ्गठन विभाग प्रमुख, प्रदेशसभा लमजुङबाट प्रदेशसभामा निर्वाचित सदस्य। समग्रमा आज म उहाँसँग पछिल्लो समयमा उत्पन्न भएको विभिन्न कतिपय जनजिज्ञासाहरू छ, ती जनजिज्ञासाहरूलाई सविस्तार उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त तपाईँलाई म बधाई दिन चाहन्छु, तपाईँ प्रदेशसभामा लमजुङबाट निर्वाचित हुनुभयो।
हजुर, धन्यवाद सर।
अब म सिधै विषयमा प्रवेश गरेँ है। मानिसका कैयौँ जनजिज्ञासाहरू छन्। तपाईँ प्रदेशसभामा सदस्यमा निर्वाचित पनि हुनुभयो, तपाईँलाई मुख्यमन्त्रीको एउटा दावेदारको रूपमा पनि मानिसले त्यसरी पनि हेरेका छन्, कुनै न कुनै रूपमा तपाईँलाई त्यो रूपमा हेरेका पनि छन्। तर यो जुन हाम्रो साधन र स्रोत छ, मैले यहीँबाट प्रारम्भ गर्न चाहेँ। राष्ट्रिय राजनीतिक मुद्दालाई त म उठान गर्छु नै। साधन र स्रोत बडा न्यूनतम अवस्थाबाट हाम्रो देश बडा कमजोर अवस्थाबाट गुज्रिरहेको छ। पहिलो पटक नेपालको इतिहासमा प्रदेश सभाको चुनाव भएको छ र यो ढङ्गको व्यवस्थापन गर्नुपर्ने छ, जुन चाहिँ बडा व्यवहार असाध्यै महँगो पर्छ, कसरी व्यवस्थापन होला भन्ने विषय पनि छ। तपाईँ पार्टीको सङ्गठन विभागको प्रमुख, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। सङ्गठनात्मक स्वरूप संरचना यहाँको आधारहरू सबैलाई राम्ररी पनि बुझ्नु भएको छ, साधन स्रोतलाई पनि राम्ररी तपाईँले पहिचान गर्नुभएको छ। यो व्यवस्थापनका बारेमा र स्रोतले कसरी हामी व्यवस्थापन गरौँला, कसरी पुर्याउँला, यो व्यवहार कसरी खेप्न सक्ला, थेग्ला मुलुकले भन्ने निरन्तर जिज्ञासाको रूपमा रहिआएको छ। यसरी हेर्नु भएको छ तपाईँहरू? किनभने तपाईँलाई एउटा प्रदेश नम्बर 4 को एउटा मुख्यमन्त्रीको रूपमा पनि मानिसले हेरे हुनाले यस कारणले यो विषय उठाइदिए, प्रारम्भ यहीँबाट गरेँ कृपया।
मैले के यो आजको विषय होइन। यो जुन बेला चाहिँ मुलुक सङ्घीयतामा जाने भनेर कुरा भइरहेको थियो त्यो बेलादेखि यो नयाँ व्यवस्थामा रुचि नराख्ने व्यक्तिहरूले र कतिपय चाहिँ अब चिन्ता भएर पनि होला होइन, उठाइराखेको छ। यो मुलुकले धान्न सक्दैन, मुलुकले धान्न सक्दैन होइन। मुलुकले युद्ध धान्न सक्छ त? मुलुकले द्वन्द्व धान्न सक्छ? द्वन्द्वको व्यवस्थापनको लागि, युद्धको व्यवस्थापनको लागि, राष्ट्रिय एकताको लागि, सद्भावको लागि, विविधताभित्र एकताको लागि, मान्छेहरू सबैलाई राज्य सत्ता र स्रोतमा चाहिँ स्थान दिनको लागि, प्रतिनिधित्व गराउनको लागि हामी सङ्घीय प्रणालीमा गएको नि, हाम्रो बाध्यता हो कि यो। त्यस कारणले सङ्घीय प्रणालीमा गयो भने खर्च कसरी धान्छ भन्नेहरूको यो मुलुकमा कुनै कमी छैन त्यस्तो विद्वानहरूको। तर मैले के बुझ्छु भनेदेखि आजको दिनमा आज हामीसँग जे चाहिँ हाम्रो भण्डारमा जे छ त्यसलाई हेरेर हामीले आगामी दिनको चाहिँ आकलन गर्ने होइन। हाम्रो भण्डारलाई कसरी चाहिँ के अरे सम्पन्न बनाउने, तपाईँ अहिले भर्खर भन्दै हुनुहुन्थ्यो सुरुको प्रश्न गर्दाखेरि नै होइन, हाम्रो मुलुकमा साधन स्रोत छैन। साधन र स्रोत असाध्यै धेरै भएको मुलुक हो, तर त्यसको उपयोग हुन नसकेको, त्यसको उत्खनन हुन नसकेको, त्यसको उपयोग हुन नसकेको होइन। त्यस कारणले सङ्घीय प्रणालीले चाहिँ सायद चाहिँ जनताको घर दैलोमा चाहिँ शासन प्रणाली सरकार पुर्याएको हुनाले, जनताको एकदमै नजिकमा सरकार हुने भएको हुनाले, उसको प्रतिनिधिहरू हुने भएको हुनाले जनताको चाहिँ निगरानी एकदमै चाहिँ नजिकबाट हुन्छ उसको प्रतिनिधिहरूलाई। त्यसैले मुलुकको स्रोत र साधनलाई कसरी अधिकतम रूपमा जनताको पक्षमा उपयोग गर्ने, कसरी धेरैभन्दा धेरै जुटाउने, आम्दानी गर्ने भन्ने कुरा चाहिँ विषयसँग सम्बन्धित भएर चाहिँ गर्ने हो भनेदेखि यो कसैले चाहिँ काली लाग्दो भनेर जुन व्याख्या गरेको छ त्यस्तो हुँदै होइन। म यो एउटा मात्र कुरो चाहिँ के तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु भने स्विजरल्यान्डलाई हेरौँ न। जुन बेला चाहिँ के अरे स्विजरल्यान्डमा चाहिँ तपाईँको सङ्घीय प्रणाली लागू भएको थियो, स्विजरल्यान्ड त हाम्रो जस्तो मुलुक अवस्थामा थियो नि। हामीभन्दा चाहिँ तेब्बर चाहिँ के अरे जनसङ्ख्या चाहिँ 3 गुणा कम, भूगोल 3 गुणा सानो त्यो चाहिँ स्विजरल्यान्ड। तर स्विजरल्यान्डमा चाहिँ 26वटा चाहिँ प्रान्तहरू छन्। कसरी म्यानेज गरे होला उनीहरूले? म्यानेजेबल रहेछ यो कुरा, हाम्रो दिमाग मात्रै म्यानेज हुन नसकेको रहेछ। त्यस कारणले हाम्रो नेपालमा पनि हामीले असाध्यै यो सबै कुराहरूबाट सिकेर हामीले उठ्न त उठ्यो भने 14वटा प्रान्तको, 15वटा प्रान्तको कुरा उठ्या हो, 11 10वटा कुरा उठ्या हो, तर अलि म्यानेजेबल, अलि के अरे व्यवस्थित होला भनेर हामीले 7वटामा आयौँ नि। यो चाहिँ एकदमै आजको सन्दर्भमा हाम्रो कन्टेक्समा हेर्दाखेरि एउटा हाम्रो नेताहरूले, नेपालको राजनीतिक दलहरूले बुद्धिमत्तापूर्ण निर्णय गरे हो भन्छु मैले चाहिँ। यो त यो चाहिँ चलाउन नसक्ने, चल्न नसक्ने होइन। आजको दिनबाट प्रारम्भ गर्दाखेरि त सुरुको दिनमा केही कठिनाइ पक्कै छ, किन हामीसँग अहिले चाहिँ स्रोत साधन जुन चाहिँ रूपमा हामीले उठाउनु पर्ने, उठाउनु गर्नुपर्ने हो, करको दायरा जसरी बढाउनु पर्ने, राजस्वको चाहिँ जसरी चाहिँ बढाउनु पर्ने, त्यो चाहिँ त अब होला नि। अब पुरानो चाहिँ तपाईँको शासन सत्ताको विरासतमा उभिएर चाहिँ आज हामीले यो कुरोको प्रारम्भ गर्नु पर्दाखेरि अलिकति कठिनाइ चाहिँ पक्कै हुन्छ सुरुको दिनमा। तर अब 2-4 वर्ष 5-10 वर्षभित्र सकिन्छ।
व्यवस्थापन गर्न सकिन्छ। अब यो पनि अलिक बताइदिनुहोस् न त, काहीँ न काहीँ त्यो पूर्वाग्रहवश यो थेग्न गाह्रो हुन्छ भन्ने विषय आयो पनि भन्नुभयो तपाईँले। यो साधन र स्रोत केही पहिचान गर्नुभएको छ? तपाईँलाई जुन रूपमा मानिसले हेरिरहेछन् नि, एउटा प्रदेशको मुख्यमन्त्रीको रूपमा हेरिरहेछन्, हुनेवाला सम्भावना भएको व्यक्ति भनेर, तपाईँको ब्याकअप माइन्डमा होला नि यो ढङ्गले जस्तो तपाईँले राजस्वको दायरा बढाउने, करको दायरा, त्यो त फेरि मानिसमाथि बोझ बढ्ने भयो नि त आर्थिक रूपले त, त्यो एउटा पार्ट त सामान्य त्यसमा त्यो एउटा पक्ष होला, किनभने फाइनेन्सियल्ली त्यो भएपछि फेरि महँगी बढ्छ, त्यो पार्ट छँदैछ।
बोझ
तर स्रोतको बारेमा जो तपाईँले कुरा गर्नुभयो, नेतृत्वको अयोग्यता अक्षमताका कारण निरन्तर हामीले व्यवस्थापनमा त्रुटि रहेको आशय त त्यही नै हो, तपाईँले सिधै नभने पनि कुन त्यस्तो स्रोत छ जसका कारण यो पनि एउटा मानिसले थाहा पाउन् न, जस कृपया भन्नुहोस् त, कृपया भन्नुहोस् त।
म मोटो मात्रै कुरा गर्छु तपाईँलाई, म एकदम चाहिँ स्पेसिफिक कुरा गर्छु, अहिले मोटो मात्रै कुरा गर्छु। के भने संसारमा त्यस्ता देशहरू छन् जोसँग जमिन छैन, उब्जाउशील जमिन छैन। संसारमा त्यस्ता देशहरू पनि छन् जोसँग पानी नै छैन, होइन? संसारमा त्यस्ता चाहिँ के मुलुकहरू जोसँग चाहिँ खनिज नै छैन। संसारमा त्यस्ता देशहरू छन् जोसँग जनशक्ति पनि छैन। हामीसँग यो सबै कुरा छ, जल छ, जमिन छ, जनशक्ति छ, खनिज छ, सबै कुरा छ नि हामीसँग। हाम्रो प्रोपर्टी भनेको यही हो नि। यसलाई आजको दिनसम्म नेपाली जनताको हितमा, नेपाल राष्ट्रको प्रगति र समृद्धिको लागि उपयोग गर्ने परिस्थिति बनेन, त्यस्तो शासन सत्ता भएन। आजसम्मको शासन प्रणाली त्यो कुरालाई उजागर गर्ने मौका दिएन, मिलेन भन्नु पर्यो, होइन? त्यस कारणले हामी यो ठाउँमा चाहिँ उभिएका छौँ आज। म के चाहन्छु भनेदेखि यो सबै कुराहरू गर्नको लागि हामीले लामो काल चाहिँ एउटा निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थामा बितायौँ, त्यो हाम्रो मुलुकको बाधक हो भने त्यसलाई पनि हटायौँ। राजतन्त्र हाम्रो विकासको बाधक हो, हाम्रो समुन्नतिको बाधक हो भने त्यसलाई पनि हटायौँ, होइन? हामी बहुदलीय व्यवस्था ल्यायौँ, बहुदलीय व्यवस्था पनि एक खालको अस्थिर खालको, त्यसले चाहिँ तपाईँको चाहिँ के अरे शान्ति स्थापना गर्न नसकेको, म्यानेज गर्न नसकेको, स्थिर सरकार दिन नसकेको, शान्ति स्थायित्व कायम गर्न नसकेको कारणले गर्दा यसपटक चाहिँ हाम्रो नारा नै के थियो भने अब राजनीतिक आन्दोलनको चरण चाहिँ समाप्त भयो, त्यस कारणले अब उत्पादनको युग सुरु भयो, निर्माणको युग सुरु भयो, होइन? आर्थिक समृद्धिको युग सुरु भयो, समुन्नतिको युग सुरु भयो। त्यसको लागि चाहिँ मुलुकमा चाहिँ अब स्थिर सरकार चाहियो, होइन? शान्ति चाहियो, स्थायित्व चाहियो। त्यसको लागि चाहिँ हामीले भनेको हो नि त, वामपन्थीहरूलाई मत दिनुहोस्।
त्यो आकर्षक नारा पनि रह्यो, मान्छेले पत्याए पनि।
किन नेपाली किन मैले तर्क चाहिँ के भने नेपाली कङ्ग्रेसले चाहिँ 3 पटक त आम चुनावबाट बहुमत प्राप्त गरेको, 15 सालमा गर्यो, 48 सालमा गर्यो, 56 सालमा गर्यो, तर कुनै पनि बेलामा न व्यवस्था जोगाउन सक्यो, न लोकतन्त्र बचाउन सक्यो, न त्यसलाई सुदृढ गर्न सक्यो, न शान्ति स्थापना गर्न सक्यो, होइन? ऊ असक्षम भयो, उसले सकेन, उसले गरेन। एकपटक हामीले मौका दिनुहोस् न हामीले भनेका छौँ। अब हामीले सकेन भने त जनताले कारवाही गर्ने ठाउँ त छँदैछ, होइन? त्यस कारणले यो शासन प्रणालीको लागि अब चाहिँ अबको दिनमा चाहिँ शासन प्रणालीलाई दोष दिने ठाउँ पनि छैन। अब हामीले निर्माण गरेको शासन प्रणाली हो। अबको दिनमा राजालाई दोष दिएर पनि उम्किने छैनौँ हामी, पञ्चायतलाई दोष दिएर पनि उम्किने छैनौँ, यो चाहिँ के अरे संवैधानिक राजतन्त्रको संसदीय प्रणालीलाई दोष दिएर पनि उम्किँदैनौँ हामी। हामीले जे बनाएको छौँ गणतन्त्र स्थापना गरेका छौँ, हामीले लोकतन्त्र स्थापना गरेका छौँ, हामीले सङ्घीय शासन प्रणाली लोक स्थापना गरेका छौँ, हामीले समावेशी के अरे सामाजिक न्यायको व्यवस्थापन गरेका छौँ। अब हामी कसैलाई दोष दिने ठाउँ छ? हाम्रो चरित्रमा सुधार भएन भने, हाम्रो प्रवृत्तिमा सुधार भएन भने, मुलुक र जनताको लागि केही न केही गर्छु भनेको भिजनका साथ, योजनाका साथ एउटा will power लिएर अगाडि बढेन भने फेरि यो सबै चाहिँ तपाईँको चाहिँ जनताको अगाडि चाहिँ जनतालाई कागलाई बेल पाक्यो हर्षण बिचमा जस्तै हुन्छ जनताको लागि यो सरकार पनि, यो चुनाव पनि। त्यस कारणले हामीले यो सबै कुरालाई चाहिँ भनेका छौँ। त्यस कारणले हाम्रो जल जमिनको कुरा, जलको कुरानी गर्दाखेरि जलस्रोतको सबभन्दा धनी देश, जलस्रोतको मात्रै कुरा भएन, अब त ऊर्जाको कुरानी गर्दाखेरि हाम्रो मुलुक त यस्तो चाहिँ धनी देश रहेछ। अध्ययन गर्दै जाँदाखेरि होइन, हामी वायु ऊर्जाको पनि धनी देश, सौर्य ऊर्जाको पनि धनी देश, जैविक ऊर्जाको पनि धनी देश, होइन? हामी भोलि अलिकति विकास गऱ्यो भने थर्मल चाहिँ के अरे बिजुली पनि निकाल्न सकिएला, होइन? आणविक बिजुली पनि निकाल्न सकिएला। जलस्रोत संसारकै दोस्रो धनी देश भन्दैछौँ हामी। 6000 चाहिँ खोला नालाबाट चाहिँ हामी आजको दिनसम्म चाहिँ 1200 मेगावाट चाहिँ चाहिन्छ भने चाहिँ 800-900 मेगावाट चाहिँ के उत्पादन छ, होइन? त्यस कारणले यो यसको चाहिँ अब अधिकतम रूपमा चाहिँ उत्पादन गरेर हाम्रो गरिबी निवारणमा, बेरोजगारी समस्याको समाधानमा, हाम्रो आर्थिक समुन्नतिमा यसले योगदान दिनु पऱ्यो नि, होइन? हाम्रो अघि मैले भने हाम्रो त जमिन त कति धेरै उर्वरशील छ हेर्नुहोस्। 1 किलोमिटर सुन्नुहोस् न, एक किलोमिटरभित्र हामी चाहिँ संसारमा पाइने सबै प्रकारको हावापानी पाउँछौँ।
तपाईँको भनाइसँग कम्प्लिट सहमत।
हाम्रो नेपाल त्यस्तो ठाउँ छ। हाम्रो चाहिँ जमिन यति धेरै उर्वरशील छ कि एउटा मैले सधैँ भन्ने गरेको छु, एउटा चरोलाई एउटा एक ठाउँमा चाहिँ काउनको चाहिँ के अरे गेडो टिपेर खान्छ, मकैको गेडो टिपेर खान्छ, अर्को ठाउँमा चाहिँ कुनै रुखको टोड्का गएर चाहिँ बिस्ट्यायो भने त्यहीँ चाहिँ उम्रिन्छ। त्यो रुखको टोड्का त यति उत्पादनशील छ, उर्वरशील छ। हाम्रो मुलुक जमिन त कति छ कति छ, तर त्यसलाई चाहिँ हामीले आजको दिनसम्म सदुपयोग गर्न सकेका छैनौँ। खोइ हाम्रो सिँचाइको प्रबन्ध भएको, कोही चाहिँ कृषिमा आधुनिकीकरणको युग छ, कोही कृषिमा यान्त्रिकीकरण गरेको छैनौँ नि। अब त्यो युग सुरु भयो भन्छु मैले। त्यो एउटा चाहिँ हाम्रो समुन्नत एउटा क्षेत्र त्यो हुन्छ होइन, जलस्रोत एउटा ऊर्जाको क्षेत्र एउटा चाहिँ हाम्रो समुन्नत क्षेत्र भयो। प्रकृति र संस्कृतिले धनी देश हाम्रो, संसारको अग्लो सहर मात्र पनि यहीँ छ, गौतम बुद्ध जन्मेको देश पनि यहीँ छ, लुम्बिनी र अरू यावत कुराहरू यहीँ छन् होइन। अब त्यस्तो ठाउँको त्यस्तो चाहिँ स्रोत र सम्पत्तिको घेराभित्र बसेको भन्छ नि। कहिले कहिले मैले के भन्छु भनेदेखि सुनका तल चाहिँ हेरेर चाहिँ युरेनियम छ, युरेनियमको चाहिँ डस्न माथि सुतेका चाहिँ हामी कङ्गाल नेपालीहरू भन्छौँ। त्यो युरेनियम चाहिँ तपाईँको त्यत्रो चाहिँ बहुमूल्य चाहिँ धातु हो, खनिज हो, त्यसलाई हाम्रो चाहिँ के अरे सम्बन्धित हामीले कहिले प्रयोग गर्न सक्यौँ? बल्ल बल्ल चाहिँ युरेनियम चाहिँ मुस्ताङमा छ भनेर उत्पादन के अरे हामीले अलिकति प्रारम्भिक काम गरेका छौँ होइन। तामा खाने फलाम खाने त उहिले उहिले अहिले खन्दा पनि त्यो पनि छोडेर अहिले चाहिँ तपाईँको राँचीबाट ल्याएको चाहिँ के अरे तामा र चाहिँ फलाममा चाहिँ भर परेर हामी बसेका छौँ। यति धेरै चाहिँ मुलुक परनिर्भर बन्यो यस अवधिभित्र, प्राइभेटाइजेसनको नाउँमा, निजीकरणको नाउँमा, ग्लोबलाइजेसनको नाउँमा, संसारको चाहिँ ग्लोबलाइजेसनको एउटा अङ्ग हुनुपर्छ भन्ने नाउँमा आफ्नो चाहिँ अस्तित्व भन्ने कुरो, आफ्नो आत्मनिर्भरता भन्ने कुरो केही पनि रहेन। यो आजको चाहिँ यो मुलुकको चाहिँ यो स्थिति स्थापना हुनु यो चाहिँ नीति जिम्मेवार छ नि, त यो नीतिलाई करेक्सन गर्ने ठाउँमा अझ हामी पुगेका छौँ। अब हामी
बहुत जायज तपाईँले भनेको कुरा 100% सहमत।
हजुर
विगत काङ्ग्रेस पनि परीक्षण भएको छ, तर तपाईँहरू पनि परीक्षण त भइसक्या हो नि। परीक्षणबाट पटक पटक किनभने 46 सालमा जुन खालको परिवर्तन भयो, 48 सालको चुनावपछि क्रमशः भएको तपाईँहरूको पनि नेतृत्व देखिसक्या। तर अब उम्कने ठाउँ पनि छैन हाम्रो, त्यो पनि तपाईँले भन्नुभयो, एकदम 100% सहमत। ताल साँचो तपाईँहरूको हातमा जनताले दिए। अब यो तपाईँहरूको परीक्षण चाहिँ के अब 5 वर्षसम्ममा छ्यान विचार गर्ने अन्तिम परीक्षण भन्ने, यदि कथम कदाचित भन्ने मैले भाषा कुनै पूर्वाग्रह नराखी प्रश्न राखेँ, अब 5 वर्षमा पनि मुलुकको यही हविगत र विगतकै निरन्तरता दोहोरियो भने अनि त्यसपछि के गर्ने?
दोहोरिन दिँदैनौँ हामी। म पूर्ण 100% कन्फिडेन्सियल भनेर के कुराकानी गरिरहेको छु तपाईँहरूसँग भनेदेखि हामी यो परिस्थितिबाट मुलुकलाई उठाउन चाहन्छौँ होला। हामीले जति एक्सपेक्टेसन गरेका छौँ, जति अहिले चाहिँ चुनावमा चाहिँ जनताको अगाडि प्रतिबद्धता जाहेर गरेका छौँ, त्यति त्यो परिमाण त्योभन्दा बढी पनि हुन सक्ला। तर एउटा कल्पना चाहिँ विकल्प सम्भावना अरू के हुन्छ भने विभिन्न परिस्थिति छ, बल्ल चाहिँ हामी प्रारम्भ गरिरहेछौँ, राजधानी कहाँ राख्ने भन्ने चाहिँ ठाउँमा छौँ हामी होइन। प्रदेशको चाहिँ पहिला चाहिँ प्रदेश सभाको चाहिँ के अरे बैठक कहाँ राख्ने भन्ने छ, प्रदेशको प्रदेश प्रमुख मुख्यमन्त्री कहाँ बस्ने, सभामुख कहाँ बस्ने भन्दैछौँ हामी, डेरा डन्डा खोज्दैछौँ हामी, त्यो ठाउँमा छौँ नि अहिले हामी। त्यस कारणले पहिलो 1-2 वर्ष चाहिँ हाम्रो इनोभेटिभ काममा चाहिँ सुरु हुन्छ, हाम्रो बित्छ, हाम्रो प्रबन्ध गर्नै बित्छ।
त्यो मौका पनि दिन्छ जनताले, ठिकै हो त्यो, ठिक छ।
त्यो चाहिँ त्यो मौकाको फाइदा पनि हामीलाई दिनु पर्यो। यो 5 वर्षभित्र खोइ तैँले चाहिँ के अरे काम गरे भनेर भन्नु भन्दाखेरि त्यसको आधारबाट तयार गरे कि गरेन, ऐन कानुन चाहिँ निर्माण गरे कि गरेन, भोलि आर्थिक समृद्धिको चाहिँ ढोका उसले चाहिँ खोल्नको लागि चाहिँ उसले चाहिँ प्रारम्भ गर्यो कि गरेन। यो कुराबाट हेर्दाखेरि हामीले त भनेका छौँ हाम्रो अगाडि चुनौती छ। हामीले संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको दिगो विकासको अवधारणा पनि हामीले आफैले साक्षी बनाएर चाहिँ हामी समर्थन जनाएर भोट हालेका छौँ। 2030सम्म हामी चाहिँ के दिगो विकासको चाहिँ हामी हिँडिसक्छौँ र मुलुकलाई समुन्नत बनाउँछौँ भनेका छौँ। त्यो भनेको के होला? दिगो विकास भनेको कमसेकम मिनिमम रूपमा चाहिँ 10 वर्ष लगातार लगातार 7% आर्थिक वृद्धि बढेको हुनुपर्छ 10 वर्षसम्म कम। त्यो चाहिँ बल्ल दिगो विकासको चाहिँ पूर्वाधार चाहिँ पुरो गरेको हुन्छ। आज हाम्रो चाहिँ आर्थिक वृद्धि दर कति होला? 4-5% कति छ, कहिले कहिले के भन्छ कहिले के भन्छ होइन। यो चाहिँ यसलाई 5 वर्षभित्र हामीले चाहिँ 10% कमसेकम आर्थिक वृद्धि दरमा पुर्याउनु पर्नेछ। अब हिजो के अरे सिङ्गापुरले चाहिँ 60 वर्षमा विकास गर्यो, आजको विकास गर्यो, चाइनाले चाहिँ 40 वर्षमा यस्तो उत्पाद गर्यो भनेर चाहिँ हामीलाई 40 वर्षको चाहिँ समय छ नि त, समयावधि छ नि, हामीलाई 60 वर्ष समयावधि छ भन्ने फुर्सद हामीलाई छैन। हामी यति धेरै पछाडि परिसकेका छौँ, यति धेरै पछाडि परिसकेका छौँ। चाइनाले 40 वर्षमा गरेको कुरा सकभर हामीले 20 वर्षमा गर्नुपर्ने स्थिति छ हाम्रो त्यो बाध्यता छ। कोरियाले चाहिँ तपाईँको या चाहिँ तपाईँको के अरे सिङ्गापुरले 60 वर्षमा या 50 वर्षमा गरेको विकास हामीले 25 वर्षमा गर्नुपर्छ, 20 वर्षमा गरिसक्नुपर्छ, नत्र उनीहरूको दाँजोमा हामी कहिले पुग्न सक्छौँ? त्यस कारण त्यो चाहिँ गर्ने हो भने आर्थिक वृद्धि दर त कमसेकम त्यो ठाउँ पुऱ्याउनु पऱ्यो। त्यसको लागि अपेक्षाकृत रूपमा चाहिँ शान्ति चाहिन्छ, त्यसको लागि अपेक्षित रूपमा चाहिँ स्थायित्व चाहिन्छ, त्यसको लागि अपेक्षित रूपमा चाहिँ जो चाहिँ शासन सत्तामा बस्छ उसको एउटा भिजन चाहियो, इमान्दारिता चाहियो, म यति चाहिँ काम गरेर छोड्छु भन्ने एउटा आँट हिम्मत चाहियो होइन। हामी त्यो आँट हिम्मतको साथ अगाडि बढेका छौँ। त्यस कारणले मैले कन्फिडेन्सियली भनेको हाम्रो इमान्दार प्रयत्न चाहिँ हुन्छ, हामी काम गर्छौँ।
तपाईँहरूलाई सफलता प्राप्त होस् है यसमा।
परिस्थितिले कतिको साथ दिन्छ यसले जाउँ।
अब यो पनि म अलिकति मौका अनि राष्ट्रिय राजनीतिमा जान्छु, दुईटा विषय चाहिँ उठाइहालेँ अनि त्यसपछि राष्ट्रिय राजनीतिमा प्रवेश गर्छु है। अनि तपाईँलाई मुख्यमन्त्रीका रूपमा हेरेका छन् धेरैले, तर अरू पनि दाबी गरिरहे जस्तो देखिन्छ तपाईँकै पार्टीबाट।
हजुर
एक नम्बर 2, राजधानीका विभिन्न बखेडाहरू भन्छ नि, कोही कहाँ भन्छन् कोही कहाँ भन्छन्, अरू प्रदेशकाहरूको त्यसरी आएको छ। तपाईँको 4 नम्बरको चाहिँ के छ नि, कहाँ राजधानी बनाउने भन्ने सोच बनाउनु भएको छ, मस्तिष्कमा केही न केही त बोक्नु भएको होला नि, बताइदिनुहोस् न।
होइन, हामी त यस्तो सौभाग्यशाली प्रदेशमा छौँ, हाम्रो राजधानीको कोही विवाद छैन आजको दिनसम्म। हाम्रो प्रदेश नम्बर 4 को राजधानी पोखरा हो,
सर्वसम्मत
सर्वसम्मत छ। आजसम्म एकजनाले पनि त्यसको विरोध गरेको छैन। त्यस कारण त्यसबारेमा त हामी धेरै चाहिँ के अरे भाग्यमानी सम्झन्छु म, होइन, हामी भाग्यमानी छौँ। बाँकी अरू अरू ठाउँमा त म देख्छु कहिले कहाँ आउनु पऱ्यो, कहिले नेतैपछि पार्टीका पनि नेता नेता छन्, नेता नेता पार्टी पार्टीका मान्छेहरू बाजिरहेका छन्। यति धेरै चाहिँ मान्छेहरू क्षेत्रीयतावादी भएका छन्। भोलिको दिनमा चाहिँ हाम्रो प्रदेशलाई कस्तो बनाउने, आज बिहान मैले चाहिँ एकजना चाहिँ पूर्व सचिवको चाहिँ के अरे अन्तर्वार्ता सुन्दै थिएँ, उहाँले भन्नुभएको थियो। अर्को एकजना विज्ञको अन्तर्वार्ता सुन्दै थिएँ, उहाँले भन्नुभएको थियो होइन हामी चाहिँ यो भद्रगोल भएको चाहिँ तपाईँको के अरे कुकुरको चाहिँ जिब्रो जत्रो सडकहरू भएको अस्तव्यस्त सहरमा चाहिँ राजधानी बनाउनुभन्दा ठाउँ भयो भने आफ्नो आफ्नो भन्नुभन्दा एउटा यस्तो चाहिँ नयाँ चाहिँ ठाउँलाई सहर चुनाउँ। सुरुको दिनमा चाहिँ के अरे केही चाहिँ बढी खर्च हुन्छ, तर त्यो चाहिँ भोलिको दिनमा एउटा नयाँ सहर हामी स्थापित गर्न सक्छौँ, नयाँ प्रदेशको राजधानी स्थापित गर्न सक्छौँ। त्यसबारेमा सोच्दा हुन्थ्यो नि, मेरो चाहिँ ठाउँ चाहिँ र तेरो ठाउँ भनेर चाहिँ लडिराख्नुभन्दा भनेर उहाँले सुझाउनु भएको छ के। सम्भवतः मलाई मेरो चाहिँ अनुरोध पनि के छ भने जहाँ चाहिँ राजनीतिको धेरै विवाद भइरहेको ठाउँहरू छन् ती ठाउँको नेताहरूले कमसेकम अलिक दूरगामी भएर कमसेकम 50 वर्ष पछाडिको भोलिको हाम्रो राजधानी कस्तो हुनुपर्छ भन्ने कुरा सोचेर त्यो निर्णय गर्दाखेरि हुन्छ। हामी त यति धेरै क्षेत्रीयतावादी भएका छौँ, यति धेरै निर्वाचन क्षेत्रवादी भएका छौँ, साह्रै चाहिँ त हामी साँगुरिएका छौँ के। आफू जुन ठाउँबाट उठ्छ त्यहीँ नेलाइकन छोड्दिनँ भनेर एउटाले पाखुरो सुरु गर्छ, अर्कोले चाहिँ मेरो चाहिँ के अरे म फलाना ठाउँबाट उठेको छु त्यहाँबाट चाहिँ हुन्छ, एउटाले उत्तर भन्छ, अर्कोले दक्षिण भन्छ, अर्कोले पश्चिम भन्छ, अर्कोले पूर्व भन्छ। यो राजनीतिको चाहिँ साह्रै दरिद्रपन भनेर चाहिँ मैले चाहिँ त भनि नहालौँ होइन, तर ब्रोडनेसको चाहिँ पक्कै पनि अभाव हो, दूरदर्शिताको अभाव चाहिँ छँदैछ।
मुख्यमन्त्री को हुने भन्ने विषयको विवादको चाहिँ जवाफ दिनुभयो नि तपाईँले।
होइन, मुख्यमन्त्री त अब पार्टीको एउटा विधि छ, पद्धति छ होइन। अब हामीहरू चाहिँ के अरे हामी त फेरि दावा गर्छौँ हामी के भनेदेखि एमालेवालाहरू, एमाले भनेको त्यस्तो एउटा सुसङ्गठित पार्टी हो, त्यस्तो अनुशासित पार्टी हो जसको चाहिँ एउटा विधि विधान कमिटीगत श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा आबद्ध छौँ हामी, त्यसमा चाहिँ चल्छौँ हामी। हाम्रो कार्यशैली पनि तपाईँले चाहिँ सायद तुलनात्मक रूपमा हेरिराख्नु भयो होला। र हाम्रो आन्तरिक जनवास कहीँ छ भने त्यो नेकपा एमालेभित्र मात्रै छ। त्यस कारणले हाम्रो पार्टीभित्र जनताको बदौली जनवादले चाहिँ हामीलाई चाहिँ के भन्छ, मदन भण्डारीले बारम्बार त्यसलाई चाहिँ तपाईँको त्यसको जिस्टलाई के भन्नु के भनेर व्याख्या गर्नुहुन्थ्यो भने तिमी राज्य सत्तामा राज्य सत्ता सञ्चालन गर्ने हो, राज्य सञ्चालन गर्ने हो भने जनताबाट अनुमोदित हुनुपर्छ। जनताबाट अनुमोदित नभएको सवर्णका माध्यमबाट, मनोनयनका माध्यमबाट कहिले कहिले चाहिँ मनोनयन पनि हुन्छ, या चाहिँ जनताबाट अनिर्वाचित मान्छेहरूलाई चाहिँ शासन सत्ता सुम्पने कुरा कहिले गर्नुहुन्न, जनताको बोलीले जनताले त्यो भन्दैन भन्ने एउटा कुरा। तिमी आफ्नो पार्टी सञ्चालन गर्ने हो, पार्टी सङ्गठन सञ्चालन गर्ने हो भने तिम्रो पार्टीको सदस्यहरूबाट, पार्टीको कार्यकर्ताबाट अनुमोदित भएको मन पराएको मान्छे हुनुपर्छ, लोकप्रिय मान्छे हुनुपर्छ भनेको छ होइन। यो आन्तरिक जनवादको कुरा, लोकतन्त्रलाई चाहिँ हाम्रो अभ्यासमा चाहिँ अभ्याससँग गाँच्दाखेरि, हाम्रो जीवन पद्धतिसँग गाँच्दाखेरि, सङ्गठनात्मक जीवनसँग गाँच्दाखेरि हामीले यही चाहिँ अभ्यास गर्दै आएका छौँ। त्यस कारणले हाम्रो पार्टीभित्र चाहिँ प्रतिस्पर्धा हुन्छ नि होइन, प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाहरू छौँ हामी। जो जसको चाहिँ मापदण्ड पुगेको छ, जसलाई चाहिँ म चाहिँ किन हुन नपाउने भनेको छ, हामी सबैले चाहिँ अहिले मुख्यमन्त्रीको दावेदार प्रस्तुत गर्न सक्छौँ, हामी गरिरहेछौँ हामी सबै ठाउँमा होइन। तर विधि पद्धतिले एउटा निर्कुलमा पुगेपछि हामी त्यसलाई मानेर जान्छौँ।
तपाईँ बाठो मान्छे हो, ठिकै जवाब दिनुभयो। अब म अलिकति विषयलाई अन्यत्र म मोडेँ है। मान्छेमा त निराशा छाउन थाल्यो नि त। वाम गठबन्धन भयो अनि एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर 6 बुँदे मध्ये एउटा बुँदामा उल्लेख पनि। तर हेर्नुहोस् त, म यी केही कोट गर्छु, लवज कस्तो आउन थाल्यो भने पुष्पकमल दाहाल प्रचण्डजी यसो चितवनतिर तराईतिर जाँदा उहाँ बोल्न थाल्नु भएछ, देउवाले, शेरबहादुर देउवाले मलाई प्रधानमन्त्रीको अफर पनि गर्नुभएको थियो। एक अर्को के भन्नुहुन्छ भने एमालेको नेतृत्वले उपेन्द्र यादवजीसँग पनि प्रयत्न गरेछन्, त्यो सूचना मैले पाएँ, तर साथी हो निराश नहुनुहोस्, साँचोको भूमिका अर्थात् कीको भूमिका हामीसँगै छ, निराश नहुनुहोस्, म अझै पनि एकताकै पक्षमा छु, पोजिटिभ छु, साथीहरूले जे जे षड्यन्त्र गरे पनि म त्यसको विपक्षमा छैन। यस्तो यस्तो कुरा आउन थाल्यो। उता शेरबहादुरजी राष्ट्रिय सभाको विषयलाई अडेको अडै हुनुहुन्छ, राष्ट्रपतिले त्यहीँ लगेर राखिराख्नु भएको छ, एमाले बहुमतीय भन्या भने छ, काङ्ग्रेस एकल सङ्क्रमणीय।
अनि मानिसहरू के भन्न थाले भने जबसम्म यसको टुङ्गो लाग्दैन शेरबहादुरजीले खाएको खाइ गर्ने हुने भए माघ 7 पनि आउन लाग्यो, यो त संवैधानिक सङ्कट पो उत्पन्न हुन्छ कि क्या हो, त्यो सहितको हो चुनाव, यसो पो भन्न थाले त। निराशा त मान्छेमा सुरु नै प्रारम्भ भइसक्यो त, कास्टिङै झुर भन्छ नि, त्यस्तो पो देखिन थाल्यो त।
कास्टिङ झुर त होइन, होइन, कास्टिङ झुर बनाउन प्रयत्न हुँदैछ। कहिले कहिले चाहिँ अध्यादेशको चाहिँ तपाईँको तगारो हालेर, कहिले कहिले चाहिँ के को तगारो हालेर हामीले चाहिँ देखाएको छौँ नि त, यत्रो संविधान जारी गऱ्यौँ, संवैधानिक ढङ्गले चुनाव सम्पन्न भयो, निर्वाचन आयोगले चुनाव शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने कुरा सरकारले शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्यो, हामी सबैलाई धन्यवाद दिएका छौँ, होइन, सबैले दिएका छ नि।
अब कसरी म्यानेज गर्ने बताउनुहोस् त।
अनि त्यो निर्वाचनको परिणाम जब आउन थाल्यो चाहिँ अनि आफ्नो चाहिँ सबै मूल्य मान्यता छोडेर चाहिँ जब मान्छेले चाहिँ बेग्लै बेग्लै कुरा गर्न थाल्छ अनि कुरा मिल्छ। समस्या पारेको त्यसैले हो नि, समस्या पारेको वाम गठबन्धनले होइन, समस्या पारेको नेपाली काङ्ग्रेसले हो। किनभने मैले अघि नै भनिरहेको छु, नेपाली काङ्ग्रेसले किन समस्या पार्यो भनेदेखि अब हिजो संविधान जारी गर्दाखेरि म यहाँबाट चाहिँ त्यो अध्यादेशको कुरा त मैले खुत्रुको ल्याउनु भएको हुनाले, निर्वाचन प्रणालीको कुरा ल्याउनु भएको हुनाले मैले चाहिँ त्यही अलिकति जोड्न चाहेको यसपटक। हिजोको 47 सालको संविधानमा के प्रावधान थियो भने त्यसको चाहिँ शासन प्रणालीको आधारभूत कुरा त्यसैसँग सम्बन्धित छ। हामीले यद्यपि हामी सङ्घीय प्रणालीमा गएका छौँ, तिन टायरको त्यो तिन तहको सरकार बनाएका छौँ, आफ्नो आफ्नो एक्सक्लुसिभ राइटहरू त्यसले निर्धारण गरेको छ, कन्करेन्ट राइटहरू पनि जोडेका छौँ, साझा सूची पनि जोडेका छौँ, होइन, त्यो अलग विषय होला। तर शासन प्रणाली के हुने भन्दाखेरि चाहिँ हिजोको एकात्मक ढाँचाको ठाउँमा आज सङ्घात्मक ढाँचा चाहिँ भनेका छौँ हामीले। त्यस कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय संसदीय प्रणाली हामीले अवलम्बन गरेका छौँ। त्यस कारणले सरकार निर्माणको कुरा 47 सालको चाहिँ के अरे संविधानले जे चाहिँ मूलभूत रूपमा जे प्रावधान राखेको थियो अहिले त्यही प्रावधान छ। राष्ट्रिय सभाको गठनको कुरा, प्रतिनिधि सभाको गठनको कुरा जे प्रावधान थियो त्यही लगभग लगभग त्यसैको नजिक नजिक छौँ हामी। हिजो चाहिँ 33% थिएन, आज हामी 33% राखेका छौँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय सभाको जे निर्वाचन प्रणालीको कुरा गर्दाखेरि हिजोको संविधानले क्याटेगोरिकल्ली के व्यवस्था गरेको थियो भनेदेखि राष्ट्रिय सभाको निर्वाचन एकल सङ्घीय मत प्रणालीको आधारमा हुन्छ भनेर व्यवस्था थियो। आज हामीले चाहिँ लामो छलफल, संविधान निर्माणको बेलामा लामो छलफल गरेर हटाएको थियो एकल सङ्क्रमण नराख्ने भनेर। कङ्ग्रेस, माओवादी, एमाले अरू सबै दल चाहिँ सहमति, साना साना दल सहमति थियो थिएन होला, तर मूलभूत रूपमा यो तिनवटा दलहरू सहमत भएर हामीले चाहिँ तपाईँको बहुमती आधारमा चाहिँ जाने भनेर चाहिँ सहमति गरेको। नत्र त त्यही एकल सङ्क्रमण सरेर आउँथ्यो नि। किन सर त्यो स्थायी चाहिँ प्रकृतिको हुन्छ। पहिलोपटक चाहिँ हुँदाखेरि 2 वर्ष, 4 वर्ष, 6 वर्ष गरेर त्यसपछि चाहिँ लगातार चाहिँ 6 वर्षको चाहिँ हुन्छ, हुँदै जान्छ, स्थायी प्रकृति हुन्छ भनेर त्यही चाहिँ के अरे लिगेसी बोकेर आएको होइन हामीले, हो नि। जब चाहिँ तपाईँको त्यो चाहिँ अनि त्यो विगतको संसदमा विधेयक के अरे राष्ट्रिय सभाको निर्वाचनमा विधेयक जाँदाखेरि कस्तो गएको थियो, सबैको सहमति भएर बहुमतीय प्रणाली आधारमा गर्ने भनेर गएको थियो। त्यो आज पनि समितिमा छलफलकै क्रममा थियो। के अरे व्यवस्थापिका संसद विघटन भयो, भङ्ग भयो, त्यो कारण त्यो चाहिँ त्यो के अरे ऐन बन्न सकेन, विधेयक पारित हुन सकेन। त्यो विधेयक पारित नभएको कारणले गर्दा अलि त्यसैले सरकारले चाहिँ अब राष्ट्रिय सभाको चाहिँ निर्वाचन गर्नुपर्छ अध्यादेश जारी गरेको छ, होइन। र त्यो अध्यादेशमा अब चाहिँ 74 सालको स्थानीय चुनावको परिणाम पनि हेऱ्यो, अनि वाम गठबन्धन हुन थालेपछि अब त्यसको चाहिँ सम्भावित परिणामको चाहिँ आकलन गर्यो काङ्ग्रेसले। अनि हिजोको सहमतिबाट सबै छुटेर हाम्रो संविधानमा चाहिँ नभएकै व्यवस्था चाहिँ फेरि एकल सङ्घ मत प्रणालीको आधारमा जाने एउटा कसरी चाहिँ 2-4 वटा सिट भने आफ्नो झार्न सकिन्छ भनेर चाहिँ व्यवस्थाको आधारमा यो चाहिँ अध्यादेशको अड्को थाप्या हो कि होइन भने। अनि भन्दै हुँदा धेरै चाहिँ नेताहरूले चाहिँ तर्क गरिराख्नु भएको मैले सुनेको थिएँ नेपाली काङ्ग्रेसको तर्फबाट। आज त्यो अलिक स्वर मुद्रो भएको छ, किनभने त्यो त हुने कुरा थिएन। त्यो मुद्रो स्वर भनेको के भनेदेखि राष्ट्रिय सभा नभइकन, राष्ट्रिय सभा गठन नभइकन कसरी सरकार गठन हुन्छ? राष्ट्रिय सभा गठन नभइकन प्रतिनिधि सभामा कथम महिलाको चाहिँ के अरे 33% पुगेन भने क्षतिपूर्ति कहाँबाट हुन्छ? त्यस कारण राष्ट्रिय सभा चाहिँ गठन गरेर एकैचोटि गठन गरेर क्षतिपूर्ति गर्ने भनेर यस्ता कुतर्क भन्छु मैले। यो किन कुतर्क भनेदेखि हाम्रो संविधानले के प्रावधान गर्यो भने हाम्रो संविधानले प्रतिनिधि सभा गठनको चाहिँ एउटा प्रावधान राखेको छ, उसको अलगै प्रावधान छ उसको, जहाँ चाहिँ तपाईँको 33% महिलाको चाहिँ प्रत्याभूति भएको छ, महिला प्रतिनिधित्वको प्रत्याभूति भएको छ, त्यसको अलग इन्डिपेन्डेन्ट चाहिँ आफ्नो चाहिँ प्रावधान छ। राष्ट्रिय सभामा पनि प्रत्येक प्रदेशबाट चाहिँ 3 जना महिला अनिवार्य भनेको छ, त्यो आरक्षित व्यवस्था हो त्यो। साथै 21 जना महिला हुन्छ। अनि राष्ट्रपतिबाट मनोनित गर्ने, मन्त्रीपरिषदबाट मनोनित गर्ने 3वटा सिटमा 1 जना महिला नघटाइ भनेको छ। तपाईँ हिसाब गर्नु न, 59 जनामा 22% भनेको 22 जना भनेको 37% हो। 37% महिलाको चाहिँ प्रत्याभूति हाम्रो संविधानले गरेको छ राष्ट्रिय सभामा। अनि प्रतिनिधि सभामा सबै दलले जति जति चाहिँ तपाईँको 165 सिट चाहिँ प्रत्यक्षमा हुन्छ, प्रत्यक्षमा महिला कति उठ्ला कति नउठ्ला होइन, तर 110 जनाबाट भोलि 275 जना चाहिँ पुग्दाखेरि पार्टीहरूले आफ्नो चाहिँ के अरे प्रदेशबाट चाहिँ जति उठाएको छ त्यसमा चाहिँ पुर्ताल हुने गरेर त्यसमा पुग्ने गरेर समानुपातिक सिटबाट चाहिँ पुर्ताल गर्नुपर्छ भनेर व्यवस्था गरेको छ हाम्रो संविधानले। त्यस कारणले यता प्रतिनिधि सभामा चाहिँ महिलाको प्रतिनिधित्व नपुगेको कुरा राष्ट्रिय सभाले पुर्ताल गर्ने कुरा कहीँ छैन। त्यो तिनीहरू कम्प्लिमेन्ट्री होइनन्, इन्डिपेन्डेन्ट अलग अलग संस्था हो। मात्रै के भनेदेखि हाम्रो सङ्घीय संसद बाइक्यामरल हो, दुई सदन मात्रै हो। र अनि अर्को चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भन्छ भने राष्ट्रिय सभा चाहिँ प्रदेशहरूको सभा हो सङ्घीय प्रणालीमा, र त्यसको चाहिँ धेरै विषयहरू सङ्घीय प्रणालीसँग सम्बन्धित हुन्छन्। एउटा प्रदेश अर्को प्रदेशको बिचमा झगडा भयो भने, एउटा प्रदेश र चाहिँ तपाईँको चाहिँ स्थानीय तहको बिचमा झगडा भयो भने, सङ्घ र प्रदेशको बिचमा झगडा भयो भने, यस्ता चाहिँ मुद्दाहरू या चाहिँ यसको लागि चाहिँ चाहिने चाहिँ जे चाहिँ तपाईँको चाहिँ ऐन कानुन छ त्यो निर्माण गर्ने उत्पत्ति हुने थलो हो त्यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने। त्यस कारण त्यसलाई चाहिँ दुनियाँमा कहीँ कहीँ हाउस अफ फेडरेसन पनि भनिन्छ होइन, हाम्रो पनि कन्सेप्ट त्यही हो। त्यस कारणले त्यो प्रदेशको सभा भएको हुनाले प्रदेशहरूको प्रतिनिधित्व चाहिँ बन्ने सभा भएको हुनाले प्रदेशले त आफ्नो सरकार बनाइसकेका हुन्छ नि। त्यस कारणले केन्द्रीय सरकार चाहिँ बनाउने चाहिँ के अरे प्रावधान के अरे त्यसमा चाहिँ गोरु बेचेको सानो पनि छैन। राष्ट्रिय सभा भएन भने, राष्ट्रिय सभा गठन भएन भने केन्द्रीय सरकार बन्न सक्दैन भन्ने कुरो संविधानको कुन धाराले भनेको छ? संविधानको धारा 76 त प्रष्ट भन्यो सरकारको गठन प्रतिनिधि सभाबाट हुन्छ, प्रतिनिधि सभामा चाहिँ बहुमत प्राप्त दलको नेता हुन्छ, राष्ट्रपतिले मनोनित गर्नुपर्छ। त्यस पछाडि त्यो भएन भने चाहिँ दुई या दुईभन्दा बढी दलको चाहिँ समर्थन प्राप्त प्रतिनिधि सभाको सदस्य चाहिँ होइन प्रधानमन्त्री हुन्छ। त्यो पनि भएन भने लार्जेस्ट पार्टीको एकपल्ट चाहिँ मौका दिन्छ, उसले एक महिनाभित्र चाहिँ विश्वासको मत लिनु पऱ्यो। त्यो पनि भएन भने फेरि एकपटक चाहिँ दुई या दुईभन्दा बहुमतले कसरी चाहिँ पेस गर्छ भने फेरि अर्को मौका दिएको क्या, त्यो तपाईँको धेरै चाहिँ चुनावतिर जानु नपरोस् भनेर। चारवटा चाहिँ तपाईँको उपधाराहरूले चाहिँ सरकार गठनको प्रावधान राख्छ। त्यो कहाँबाट बन्छ सरकार? प्रतिनिधि सभाबाट बन्छ। प्रतिनिधि सभा जनताको सभा हो, प्रतिनिधि सभा मतदाताहरूको सभा हो, प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरूको सभा हो। समानुपातिकबाट पनि उताबाट पनि जनताले मतदाताले चुनेर आउने हो नि। तर हामी यता चाहिँ जनताले चुनेको प्रतिनिधिहरूले चुन्ने प्रदेशहरूको सभा हो। यो अलग अलग आइडेन्टिटी छ यिनीहरूको, अलग अलग इकाइहरू हुन्। तर सङ्घीय संसद हुँदाखेरि मात्रै एक ठाउँ बस्ने हो यिनीहरूको। अनि यो कुरालाई छ्यासमिस गरेर मान्छेलाई भ्रम सिर्जना गरेर अनि अध्यादेशबाट चाहिँ के अरे संविधानमा चाहिँ नभएको कुराहरू चाहिँ अहिले आफूले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ दुई चारवटा सिट भने झार्नको लागि चाहिँ खोते थाप्न ल्याउने कुरा। अनि यो देखादेख नेपाली काङ्ग्रेसले तपाईँको सबैले प्रश्न भइसक्यो, तपाईँलाई प्रश्न छैन। अब वाम गठबन्धनको nearly 2/3 majority in the parliament होइन,
मैले यसमा जोड्न चाहेको है अलिकति,
अनि त्यो चाहिँ भएको छ। अब सरकार उसको बन्ने भन्छ, अनि सरकार खुरुक्क चाहिँ तपाईँको हिजोको चाहिँ त्यो के अरे रिजल्ट आउने बित्तिकै शेरबहादुरजीले चाहिँ नैतिक राजीनामा दिएर चाहिँ निस्कनु पर्दैन, अनि बाटो खुल्ला गर्नु पर्दैन, सबै यो प्रक्रिया खुल्ला गर्नु पर्दैन, अनि त्यहाँ बसेर चाहिँ बार्गेन गरिराख्ने कुरा हो र? लोकतन्त्रले यही भन्छ, उहाँहरूले भनेको लोकतन्त्रले संसदीय प्रणालीको अभ्यास यही हो छैन नि,
ठिक हो तपाईँले भनेको नैतिकताको विषयसँग जोडिएकै छ, पक्कै पनि हो। शेरबहादुरजीले त्यो उदारता देखाएको भए राम्रो हुन्थ्यो, तर त्यो नैतिकताको विषय हो नि होइन,
नैतिक पनि होइन, त्यो त प्रचलनको विषय पनि हो, पद्धतिको कुरा पनि हो त्यो।
प्रचलन पनि जोड्न सकिन्छ। तर एउटा बताइदिनुहोस् त, काङ्ग्रेस जनको बारम्बार प्रश्न, क्याबिनेटले पठाएको अध्यादेश राष्ट्रपतिले त्यो फर्काउन मिल्छ? एउटा रबर स्ट्याम्प हो प्रेसिडेन्ट, प्रेसिडेन्टले कहाँ त्यसरी काम रोल प्ले गर्न सक्छ?
हो त्यही
एक नम्बर दुई, अर्को के विषय यसैसँग जोडिएको छ, यत्रो अपोजिसन जसलाई यत्रो मत प्राप्त भएको छ समानुपातिकमा, अर्थात् अरू समग्रमा एउटा पपुलर मत हेर्दाखेरि काङ्ग्रेसलाई धेरै मत नेपाली जनको प्राप्त छ, हाराहारीमा छ, एमाले सरह छ, अनि यत्रो पपुलर मत प्राप्त गर्ने दलको उपस्थिति शून्य राष्ट्रिय सभामा बनाएर त्यो राष्ट्रिय सभाको के गरिमा के महत्त्व यसो पनि भन्छन्। अब राष्ट्रपति अप्ठ्यारोमा फस्नुभयो नि त, त्यो गरिमा जो राष्ट्रपति पदको जो गरिमा छ त्यो त दाउमा लाग्ने भयो।
होइन। यता सुन्नुहोस् न, होइन यता सुन्नु, हामी के कुरामा असहमत हो भने जब संवैधानिक मुद्दाहरूलाई चाहिँ राजनीतिक मुद्दा बनाइन्छ त्यसमा हाम्रो आपत्ति हो।
तपाईँहरू बहुमतीय भनिरहनु भएको छ, उहाँहरू एकल सङ्क्रमणीय भन्नुहुन्छ, अब राष्ट्रपतिले के निर्णय गर्ने बताउनुहोस् त?
आज राष्ट्रपतिले जुन अप्ठ्यारो बनाइरहेको छ नि, संवैधानिक कुरा त ठिकै हो, संवैधानिक कुरा त मन्त्री परिषदले जे सिफारिस गर्छ, राष्ट्रपतिले स्वविवेकले गर्ने काम बाहेक अरू सबै चाहिँ राष्ट्रपतिले गर्ने काम भनेको मन्त्री परिषदको सम्मतिमा सिफारिसमा हो होइन। त्यो त हामी पनि मान्छौँ नि, किनभने हामी चाहिँ तपाईँको पार्लियामेन्ट्री सिस्टममा चाहिँ प्रतिबद्ध पार्टी भएको नाताले हामी त्यो कुरा मान्छौँ। तर अब सरकार चाहिँ गठन गर्ने चाहिँ बेला आइसक्यो होइन। म एक स्मरण गराउन चाहन्छु नेपाली काङ्ग्रेसका साथीहरूलाई, के स्मरण गराउन चाहन्छु भने हाम्रो प्रावधान त त्यही हो नि, 48 सालमा चुनाव सम्पन्न भयो, पहिलो के अरे आमसभा चाहिँ के अरे आम निर्वाचन सम्पन्न भइसके पछाडि नेपाली काङ्ग्रेसले चाहिँ स्पष्ट बहुमत प्राप्त गर्यो। अनि नैतिक आधारमा त्यही चाहिँ कृष्णप्रसाद भट्टराईले राजीनामा दिइहाल्नुभयो। कङ्ग्रेसको संसदीय दलको नेता तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालाजी बन्नुभयो। ज्येष्ठको 12 गते, क्याटेगोरीले भनिरहेको छु मैले, 2048 साल ज्येष्ठको 12 गते चाहिँ के अरे तत्कालीन संवैधानिक प्रमुख राष्ट्र प्रमुख राजाले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री नियुक्त गर्यो। ज्येष्ठ 15 गतेभित्र मन्त्रीमण्डल गठन गर्नुभयो उहाँले। अनि त्यही मन्त्रीमण्डलले चाहिँ के अरे ल्याएको चाहिँ अध्यादेश भन्नुहोस् या विधेयक, त्यसको आधारमा असार 12 गते राष्ट्रिय सभाको निर्वाचन भएको हो। अनि अब यो सरकार चाहिँ तत्काल बन्दैछ, जनमत आइसक्यो, अध्यादेशको हतारो किन? अध्यादेशको हतारो किन भने नि? अनि अध्यादेशको हतारोमा उहाँले के कुरा गर्नु, राष्ट्रिय सभा गठन नगर्ने सरकार गठन पाइँदैन, त्यसकारणले पहिलो राष्ट्रिय सभा गठन गर्नु पर्यो। यस्ता अराजनीतिक कुरा गरेर, संवैधानिक कुरा चाहिँ के भन्दा फरक कुरा गरेर अनि राष्ट्रपतिलाई चाहिँ मन्त्री परिषदले सिफारिस गरेको कुरा चाहिँ के अरे अनुमोदन नगरेर राष्ट्रपतिले चाहिँ तपाईँको अप्ठ्यारो पारेको छ भने राष्ट्रपतिलाई विवादमा मुछ्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। पहिलो कुरो सहमतिभन्दा विपरीत चाहिँ विधेयक ल्याएको छ, त्यसमा राष्ट्रपतिले चाहिँ के गर्ने भन्ने चाहिँ प्रश्न त उठिहाल्यो। पहिलोपल्ट अब चाहिँ तपाईँको चाहिँ के अरे त्यो अध्यादेश नभइकन अध्यादेशले चाहिँ तपाईँको विधेयक के अरे अध्यादेश पारित नभइकन प्रमाणीकरण नभइकन राष्ट्रिय सभाको चुनाव हुँदैन, राष्ट्रिय चुनाव नभइकन सरकार गठन गर्ने कुरो कहाँ लेखाएको छ संविधानमा? कुन चाहिँ संवैधानिक प्रावधान हो, कुन चाहिँ कानुनी प्रावधान हो, कहाँ छ त्यो? अरू यसलाई उहाँहरूले गरिराख्नु भएको छ अनि दुनियाँलाई मूर्ख बनाउने काम उहाँहरूले गरिरहनु भएको छ। के जनताले भन्नु पऱ्यो, अब हामीले चाहिँ के अरे जसलाई चाहिँ बहुमत दिएका छौँ, खुरुक्क चाहिँ सरकार छोडेर जाऊ, अर्कालाई ठाउँ देऊ, प्रतिपक्षमा बस, रचनात्मक भूमिका निर्वाह गर। जनताले भनेको यही होइन, मतदाताले भनेको यही होइन, निर्वाचनले भनेको यही होइन। अनि आज खोजिराख्ने थापिराख्ने जनताले नदिएको कुरा नि फेरि ल्याऊ भनेर भनिराख्ने हुन्छ।
शेरबहादुरलाई अलि नजिकबाट बुझ्ने विगत राम्रो जान्नेहरू भन्छन्, अब शेरबहादुरले छोड्नु भएन, यो नभएसम्म कहाँ छोड्ने भनेर भन्नुभयो भने के गर्ने बताउनुहोस् त।
नछोडेर के हुन्छ? सुन्नुहोस् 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 सुन्नुहोस्, अब चाहिँ निकास मैले कहाँ देख्छु भने निर्वाचन आयोगले किन आनाकानी गरेर राखेको?
यो निकासको कुरा गरे के गर्ने ल भन्नुहोस् त।
कति दिन भइसक्यो के अरे समानुपातिकतर्फ मतगणना सम्पन्न भइसकेको? के त्यो मत चाहिँ तपाईँको यति चाहिँ फलाना पार्टीले यति चाहिँ यो क्लस्टरको यति यतिजना पाउँछ भने उहाँसँग हिसाब किताब छैन? छ भने उहाँहरूले चाँडोभन्दा चाँडो निर्वाचनको परिणाम चाहिँ घोषणा गर्नु पऱ्यो। किन आलटाल गरेको? निर्वाचन आयोगले चाहिँ बेग्लै चाहिँ तपाईँको चाहिँ के अरे कानुनी व्याख्या गरेर हुन्छ? राष्ट्रिय सभा नभए हुनाले त्यो समावेशी हुँदैन भने व्याख्या गरेर हुन्छ? सरकार त प्रतिनिधि सभाले बनाउने हो, अनि राष्ट्रिय सभाको चुनाव नभए हुनाले यो चाहिँ के अरे भन्ने आलटाल गर्न मिल्छ? समानुपातिक तर्फको 110 जनाको जसरी चाहिँ प्रदेशहरूको चाहिँ गर्यो निर्वाचन आयोगले, त्यसरी नै तत्काल इमिडिएटली 110 जनाको चाहिँ कङ्ग्रेसले कति पाउने, एमाले कति पाउने, माओवादी केन्द्रले कति पाउने, राष्ट्रिय जनता पार्टीले कति पाउने, सङ्घीय समाजवादी फोरमले कति पाउने भनिदिनु पर्यो, रिजल्ट आउट गर्नु पर्यो। अनि यहाँ दलहरूबाट जे चाहिँ नाम चाहिँ उनीहरूले चाहिँ तपाईँको जे चाहिँ तपाईँको चाहिँ के अरे यतिजना पऱ्यो, यति यति नम्बरको पऱ्यो भन्ने हुन्छ, त्यसको आधारमा दलहरू चाहिँ नाम पठाउँछन्, त्यो चाहिँ तपाईँको रुजु गरेर चाहिँ अनुमोदन गरेपछि त्यसको रिपोर्ट चाहिँ सरकारलाई बुझाउनु पर्ने होला, त्यसको रिपोर्ट राष्ट्रपतिलाई बुझाउनु पर्ने होला। अनि राष्ट्रपतिलाई चाहिँ प्रतिनिधि सभा गठन भयो भन्ने चाहिँ थाहा हुन्छ नि 275 जनाको। त्यहाँपछि त्यसको भोलिपल्टै चाहिँ तपाईँको चाहिँ के अरे सरकार गठन गर्नुको प्रक्रिया प्रारम्भ हुन्छ। त्यस कारणले राजनीति त त्यो ठाउँले पनि गरिराखेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
हो, यो अलिक प्रस्ट्याइदिनुहोस् है त। निर्वाचन आयोग भन्दैन, प्रतिनिधि सभाको समानुपातिकमा कसले कति पायो अहिलेसम्म भनेको छैन। राष्ट्रिय सभालाई जोडेर भएन गरिरहेछ।
भन्ला नि अब आशा के गरौँ भने होइन,
शेरबहादुरजी नछोड्ने
सातवटै प्रदेशको के अरे समानुपातिक तर्फको चाहिँ रिजल्ट आउट गरे हुनाले अब हामी आशा गरौँ नि त। उहाँहरूले चाहिँ के अरे हामीले के बुझ्छौँ भने जिल्ला जिल्लाबाट त्यो सबै कुराहरू चाहिँ आउन चाहिँ बाँकी, भेरिफाई गर्न बाँकी छ भनेको छ, टाइम त लाग्ला। तर मैले चाहिँ यति मात्रै निवेदन गर्न खोजेको, निर्वाचन आयोगको ध्यान आकर्षण गर्न खोजेको कि अब त्यो यो अन्यलतामा मुलुकलाई कति दिन राख्ने, एउटा संवैधानिक चाहिँ अधिकार प्राप्त संस्थाले चाहिँ त्यो कुरा चाहिँ चाँडोभन्दा चाँडो फैसला गरिदिनु पऱ्यो भन्ने अनुरोध गर्न खोजेको मैले तपाईँको चाहिँ यो च्यानल मार्फत। त्यसो भयो भने यो अन्यलताको चाहिँ तपाईँको ढोका उग्रिन्छ
कथम कदाचित भन्न खोजेँ के मैले, कथम कदाचित यो चिजको किनारा लागेन, अब राष्ट्रिय सभा भएको छैन, हामीले के गर्ने संवैधानिक अङ्गले भनेर भनिदियो भने, अनि शेरबहादुरजी पनि खै भनेर भन्यो भने के गर्ने, त्यस बेला चाहिँ के गर्ने भन्न खोजे।
भनेर भन्न पाउँदैन नि। निर्वाचन किन गरेको? मङ्सिर 10 र 21 गते किन के अरे मतगणना गरेको? अनि मतगणना गरेर त्यसै राख्न पाउँछ, राखिराख्न मिल्छ कि त उहाँहरूले पहिले नै गर्नु पर्थ्यो।
यदि यो प्रावधान त होइन, तर यो प्रावधान हो भने उहाँलाई लाग्छ भने दुईटै सदनको चाहिँ के अरे एकैचोटि गर्नुपर्थ्यो चुनाव, अनि त्यो मिल्थ्यो। पहिले त प्रदेश सभाको चुनाव हुनुपर्थ्यो होइन, पहिले प्रदेश सभाको चुनाव भएर चाहिँ राष्ट्रिय सभाको चुनाव हुन्थ्यो। यसले संविधानको यो प्रावधानले भन्छ नि एकैचोटि हुँदैन भन्ने कुरो प्रावधान भन्छ नि। अनि संविधानको धारा 76ले प्रश्न किटानी व्यवस्था गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा चाहिँ मिलेर भनेको छैन उसले, प्रतिनिधि सभाको चाहिँ यसले प्रश्न। अनि तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो शेरबहादुरले छोडेन भनेर, शेरबहादुर के भन्छ त्यो संविधानभन्दा माथि हो र? संविधानमा भनिराख्नु पर्दैन। संविधानको धारा 76 अनुसार चाहिँ नयाँ सरकार गठनको प्रक्रिया सुरु भएपछि सरकार बनेपछि उहाँ त छोड्न परिहाल्यो। छोडिराख राजीनामा त्यो भन्नै परेन नि। राजीनामा के अरे देऊ दिनुपर्छ यसो गरेपछि भनेको छैन हाम्रो संविधानले। नयाँ सरकार म्यान्डेट अनुसारको सरकार बनिसकेपछि संवैधानिक बनेपछि नयाँ पुरानो सरकार त गइहाल्यो। किनभने अस्ति पनि भनेको छ राष्ट्रपतिले यो काम चलाउ सरकार हो है, अर्को सरकार 9 इयर्समा लाग्यो भने अर्को सरकार आइसकेपछि त्यसै छोडिहाल्यो नि।
राजनीति कता कता बाङ्गो टेङ्गो जस्तो।
बाङ्गोटिङ्गो होइन।
यसैसँग सम्बन्धित मैले सम्बन्धित प्रश्न जोड्न चाहेँ है। पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरूको वाम गठबन्धनको एउटा मेजर तत्त्व हो कि, उहाँ पनि के भन्न थाल्नु भएको छ भने अलिक बिचबिचको क्या होइन, अब काङ्ग्रेसको उपस्थितिलाई त त्यति गौण बनाउन त्यति ठिक हुँदैन जस्तो, त्यस कारणले अलिकति समस्या त छ कि जस्तो पनि अर्थ लाग्छ कि राजनीतिक रूपले काहीँ न काहीँ पार्टनर पनि अलिकति तपाईँहरू जो नेकपा एमाले जो जसरी कसिएर बोल्छ नि, माओवादी त त्यसरी बोलिरहेको छैन, समस्या सिर्जना हुन खोज्या हो क्या हो भन्न खोज्या।
होइन, अब माओवादीको नेताले प्रचण्डजीले के बोल्नुभयो या चाहिँ माओवादी केन्द्रले के बोल्यो भन्ने कुरो टिप्पणी गर्ने ठाउँमा म छैन अहिले, म टिप्पणी गर्दिनँ। तर धेरै कुराहरू भावनात्मक रूपले चल्दैन, वैचारिक रूपले चल्ने हो, सिद्धान्तिक रूपले चल्ने हो होइन। र कतिपय कुरा उहाँलाई पनि लाग्यो होला नि, यो चाहिँ धेरै तन्तन गरेर सरकार गठन गर्ने ढिलो गर्नुभन्दा बरु कहीँ न कहीँ के अरे सहमति गरेर चाहिँ अध्यादेशको बाटो फुकाइदिए हुन्थ्यो भने लाग्न सक्छ नि।
प्रचण्डजीलाई पनि लागेको होला त्यस्तो।
त्यसमा अन्यथा सोच्न मिल्दैन। मेरो पार्टीभित्र पनि के अरे कुनै कुनै नेताहरू त्यसो सोचिरहेको होला नि त। त्यो त उहाँको संस्थाले निर्णय गरेको होइन के अरे, उहाँको व्यक्तिगत कुरा भयो, लागेको कुरा भन्नुभयो नि। हाम्रो वामदेवले पनि यो कुरा, वामदेव कमरेडले पनि यो कुरा भन्न सक्नुहुन्छ। ए कसै सरकार चाँडै पो गठन गर्नेतिर लाग्ने हो, दुई चारवटामा किन गर्ने, मान्छेलाई लाग्न सक्छ नि त यस्तो कुराहरू। उहाँलाई लागेको कुरा भन्नुभयो, तर तपाईँले प्रश्न उठाउने ठाउँ कहाँनिर भयो भने एउटा ठुलो पार्टीको ठुलो नेता भयो हुनाले त्यसको पनि त एउटा माने मतलब हुन्छ नि, अर्थ हुन्छ नि भन्ने अर्थमा तपाईँले उठाउनु भएको जस्तो लाग्छ होइन। त्यस कारणले यो कुराको लागि चाहिँ बिहान पनि मैले सुन्दै थिएँ रेडियो होइन, सहमति गरेर जानुपर्छ, सहमति गरेर। मैले त के देख्छु भनेदेखि सहमति गरेर जानुपर्ने चाहिँ दोस्रो चरणको कुरा होला। पहिलो चरण त अब सरकार गठन भएपछि त त्यो अध्यादेश सध्यादेशको लफडामा किन पर्ने हामी? अध्यादेश कुन बेला लागू के अरे ल्याउनुपर्छ तपाईँलाई थाहा छ नि। संसद नभएको, सरकार गठन गर्ने कुनै के अरे गुन्जाइस नभएको, कुनै ठाउँ नभएको, मुलुकमा कुनै काम नगरी नहुने भएको अध्यादेश ल्याउने त्यो बेला हो नि त। अध्यादेशको गभर्न के अरे अध्यादेशले गभर्न गर्ने भनेको त सङ्कटको बेला मात्रै हो, अप्ठ्यारो बेला मात्रै हो। अहिले अप्ठ्यारो छ, चुनाव सम्पन्न भएर सरकार आइसक्यो, नयाँ सरकार आउने, नयाँ सरकार त ढोकामा उभिरहेको छ
यो प्रश्न दिनुहोस् त बहुमतीमा यो विषय, अनि किनभने कार्यक्रमको अन्तिम अन्तिमतिर आयो कि एक दुईवटा कुरा तपाईँसँग गरिहाल्नुपर्नेछ। यो बहुमतीयमा नेकपा एमाले अन्तिम घडीसम्म अड्छ
होइन। अन्तिम घडीसम्म अड्छ भने अब यो चाहिँ अध्यादेशको लफडामा किन पर्ने भने एउटा कुरा
होइन, मानेन मानेन भने एमालेको यो अन्तिम हो कि होइन काहीँ काहीँ भन्ने त्यस्तो भन्न खोजेँ क्या मैले।
होइन। हामी त भनेका छौँ संवैधानिक रूपले चल्नुपर्छ। आज कसलाई कहाँ परेको छ भन्ने आधारमा होइन। अनि कहिले कहिले मान्छेले दया गर्ने, लोकतन्त्रमा चाहिँ दयाको ठाउँ पनि होला आफ्नो ठाउँमा होइन। भोलि चाहिँ हामीले सरकार गठन गरिसकेपछि प्रतिपक्षलाई चाहिँ हामी मिसेरै जान्छौँ कि काङ्ग्रेसले जस्तो, या हामी कहीँ न कहीँ स्पेस दिन्छौँ, या कहीँ न कहीँ उसको रचनात्मक भूमिका हामी आह्वान गर्छौँ। कतिपय चाहिँ भाइटल इस्युहरूमा, नेसनल इस्युहरूमा हामी उहाँहरूसँग सहमति नगरिकन नजाने कुरा हुन्छ होइन। आर्थिक सम्बन्धित त उहाँहरूको पनि के अरे कार्यभारै होला, हाम्रो पनि कार्य, हामीले पनि आर्थिक सम्बन्धी बनाएको छौँ, उहाँले पनि आर्थिक दुर्गति बनाएको छैन होला नि त। आर्थिक समृद्धि बनाएको छ भने त त्यो काममा चाहिँ उहाँहरूको चाहिँ सहयोग लिने प्रयत्न हामी गर्छौँ। तर एउटा भनिन्छ नि राजनीतिमा, जित्नेले सबैलाई समेटेर लैजानु पर्यो, हार्नेले हार स्वीकारेर सबैलाई सहयोग गर्नु पर्यो। सहयोग गर्ने कि नगर्ने उहाँहरूले? हामी त समेटेर लैजाने कुरामा त हामी प्रतिबद्ध छौँ।
अब म अलिकति छोटकरी छोटकरीमा भनिदिन्छु, धेरै समय बाँकी छैन।
हजुर हजुर,
अब के हुने भयो त, यो पार्टी चाहिँ एउटै हुने भयो त? एउटा कम्युनिस्ट पार्टी बनाउने भन्नुभएको छ, के हो?
हुने भयो त होइन, हुने भयो त होइन। प्रश्न करेक्सन गर्नुहोस् तपाईँले। हामी पार्टी एकता गरेर छोड्छौँ, एकीकृत गरेर छोड्छौँ पक्का।
पक्का हो? खै यत्रो सारा नेता छन्, सबलाई सब चिज चाहिएको छ।
होइन, कस्तो कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ?
अब केपी ओलीजीलाई प्रधानमन्त्री त उहाँ लिनै भन्यो, पार्टी अध्यक्ष पनि, अब प्रचण्डजीको फेरि कहाँ व्यवस्थापन, माधव नेपाल, झलनाथ, वामदेव त्यस्तै गराइरहनु भएको छ।
होइन होइन, तपाईँ बुझ्नु न, तपाईँ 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 बुझ्नु, त्यस्तो त्यस्तो यस्तो सबै कुरा, यस्तो सबै कुरा मिलाउनु त पर्छ, सकभर सकभर मिलाउनु पर्छ।
कसरी मिलाउनुहुन्छ बताउनुहोस् त, व्यवस्थापन कसरी गर्ने?
तर ठुलो चाहिँ तपाईँको उद्देश्यको अगाडि, महान उद्देश्यको अगाडि व्यक्ति गौण हुन्छ कि। हामी त लेनिनवादी यो सङ्गठन सिद्धान्तमा अडिएर बसेको हुनाले हामीलाई यही विश्वास छ, संस्थाको स्वार्थको लागि, आन्दोलनको स्वार्थको लागि, क्रान्तिको स्वार्थको लागि। हाम्रो क्रान्ति भनेको के अब आर्थिक क्रान्ति त हो नि, आर्थिक समुन्नति प्राप्त गर्ने, आर्थिक समृद्धि हासिल गर्ने, कमसेकम मिनिमम रूपमा चाहिँ 10% आर्थिक वृद्धि दर लगातार लगातार 15-20 वर्षसम्म के अरे कायम गरेर चाहिँ जाने।
त्यो त 5 वर्ष हामी परीक्षण गरिहाल्छौँ नि, नतिजाले देखाइहाल्छ नि।
म भनौँ न, यो चाहिँ यो चाहिँ यो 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 चाहिँ यो चाहिँ यो महान लक्ष्य अगाडि व्यक्ति चाहिँ कहाँ पर्छ भन्ने कुरो त गौणै होला नि। तर पनि सुन्नु म
तैपनि केही न केही त के के त गर्ने भने होला नि त, जिम्मा दिया होला, कहाँ त्यो ढाँटेर हुन्छ र भन्नु न।
भन्दैछु, तर पनि व्यक्तिको पनि कहीँ न कहीँ भूमिका हुन्छ। कहिले कहिले चाहिँ के अरे नीति नै ठुलो हो, व्यक्ति केही होइन भन्ने चाहिँ पनि अर्को एकाङ्गिक चाहिँ हामीले धारणा राख्छौँ, त्यो गलत कुरा हो। व्यक्तिको नि भूमिका नहुने भएदेखि त होइन, पृथ्वीनारायण शाहको भूमिकालाई हामी इन्कार गर्नु पर्यो, केपी ओलीको भूमिकालाई इन्कार गर्नु पर्यो, मदन भण्डारी या बीपी कोइरालाको भूमिकालाई इन्कार गर्नु पर्यो। चिनमा माओ सेतुङ र तेङ स्याओपिङलाई भूमिका कतिपय राष्ट्रपति भयो नि त, तर आजको दिनसम्म तेङ स्याओपिङ मात्रै हो, माओ सेतुङ क्रान्तिको नेता निर्माण गर्ने त्यो तेङ स्याओपिङ भनौँ होइन, व्यक्तिको भूमिका हुन्छ।
पद जरुरी छैन। ठिक ठिक ठिक।
त्यस कारण हाम्रो नेताहरू जसले भूमिका जो जो ठुल्ठुलो भूमिका हुन्छ उहाँलाई कुनै न कुनै ठाउँ त्यो भूमिका निर्वाह गर्ने ठाउँमा हामी राख्छौँ नि। बरु हामी जस्तो भुराहरू चाहिँ हामी बसिदिउँला नि तल तल।
यसैमा एउटा भन्दैछु, यो कहिलेसम्ममा एकताको चाहिँ प्रारूप तय होला, कहिलेसम्ममा ढ्याक्कै मिल्ला भनेर भन्न सकिन्छ?
त्यस कारणले तर सुन्नु, तर चाहिँ कस्तो भने यो पार्टी होइन, त्यो कस्तो कुरा हुन्छ यो फुर्सदमा चाहिँ के अरे निर्णय गरेर हतारमा चाहिँ के अरे निर्णय गरेर फुर्सदमा पछ्याउने काम गर्नुहुन्न हामीले।
होइन, तपाईँ सङ्गठन विभागको पनि प्रमुख भएको होला, ऱ्याङ्क एन्ड फाइल राम्ररी बुझ्नुहुन्छ क्या एमाले।
पार्टी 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 एकता सुन्नु सुन्नु, यो तपाईँले सोचे जस्तो ट्याक्क चाहिँ ल केपी ओलीलाई चाहिँ यस्तो गर्ने, प्रचण्डलाई यस्तो गरेपछि पार्टी मिलिहाल्छ भन्ने होइन। सरकार गठन गर्ने कुरा एउटा कुरा हो, पार्टी निर्माण गर्ने कुरा अर्को कुरा हो। पार्टी यति मात्रै के तपाईँको सामु निवेदन गर्न चाहन्छु सबै दर्शकहरू अगाडि भनेदेखि, पार्टी निर्माणको कुरा, पार्टी एकताको कुरा, पार्टी एकीकरणको कुरा भावनात्मक रूपमा चाहिँ कम हुन्छ। मूलभूत रूपमा सैद्धान्तिक एकता हुनु पर्यो, वैचारिक एकता हुनु पर्यो, सङ्गठनात्मक एकरूपता हुनु पर्यो। पऱ्यो कि परेन? आजको दिनसम्म एमाले भन्दैछ हामीलाई देखाउने चाहिँ के अरे बाटो चाहिँ देखाउने सिद्धान्त भनेको जनताको बोलीले जनवाद हो भनेका छौँ होइन। अब के अरे नेकपा माओवादी केन्द्रका साथीले अर्कै भन्नुभएको छ होइन, म जनताको बोलीले जनवाद भनिसक्नु भएको छैन। हामी त्यसको चाहिँ यो पार्टीको आधारभूत सिद्धान्त नेपालको चाहिँ के अरे समुन्नतिको लागि, नेपाली समाजको रूपान्तरणको लागि हाम्रो सिद्धान्त के हुन्छ, हाम्रो कार्यक्रम के हुन्छ, हाम्रो नीति के हुन्छ, त्यहाँ त एक ठाउँ उभिनु पऱ्यो नि हामी। त्यसको लागि सहमति गर्नु पऱ्यो कि परेन? त्यसको लागि चाहिँ आज छट्ट चाहिँ के अरे प्रचण्ड कमरेड चाहिँ केपी कमरेड भनिदिएको आधारमा हुन्छ र? हुँदैन नि। छलफल चाहिन्छ।
कति एक वर्ष लाग्न सक्ला, एक वर्ष लाग्ला लगभग।
सुन्नु होइन, छलफल एक वर्ष किन भन्नुहुन्छ, त्यो एक महिना पनि सक्न सक्छ, त्यो 3 महिना पनि लाग्न सक्छ। अनि अर्को कुरा चाहिँ भनेको हाम्रो दुईवटा आफ्नो आफ्नो संरचना छ, पार्टीको संरचना ढाँचा आफ्नो आफ्नो छ नि होइन। त्यो संरचना ढाँचा एमालेको ढाँचा कस्तो छ भने शक्ति पृथकीकरणको सिद्धान्तलाई आधारमा हामीले त्यो अभ्यास गर्दै आएका छौँ। अरू सबै पार्टीभन्दा हाम्रो दावा के भनेदेखि नेकपा एमाले त्यस्तो पार्टी हो जसले संविधानको जे जे प्रावधान छ, लोकतन्त्रको मूलभूत मान्यता र सिद्धान्तको कुरा छ, त्यसलाई अवलम्बन गर्दै पार्टी निर्माण पनि त्यो कुरा हामीले गरेका छौँ। जस्तो हामीसँग चाहिँ निर्वाचन आयोग छ, जस्तो हामीसँग चाहिँ लेखा परीक्षण आयोग छ, जस्तो हामीसँग चाहिँ अनुशासन आयोग छ, जस्तो हाम्रो कार्यकारी कमिटीहरू छन्, हाम्रो परामर्शदाता कमिटी, ज्येष्ठ कमिटी मञ्च छ हामीसँग चाहिँ सल्लाहकार चाहिँ परिषद छ, उहाँहरूको सल्लाहकार परिषद पनि होला, उहाँहरूको पनि स्ट्यान्डिङ कमिटी पोलिट ब्युरो पनि होला, हाम्रो पनि छ। तर यी सबै कुराहरूमा चाहिँ हाम्रो एकै ठाउँमा आउनु पऱ्यो नि। हामी दुईवटा पार्टी संरचनात्मक रूपले एउटै ठाउँमा आउनु पऱ्यो, त्यसको लागि एउटै विधान बन्नु पऱ्यो। एउटै विधान बनाउनलाई दुईवटा विधानलाई मर्ज गरेर एउटा विधान बनाउने कुरामा समय लाग्छ। त्यो चाहिँ तपाईँको सरकार गठन चाहिँ राष्ट्रपतिले बोलाएपछि बहुमत प्राप्त गएपछि शपथ खाएपछि भइहाल्ने विषय छैन। संविधानले जसरी चाहिँ तपाईँको सरकार गठनको चाहिँ तपाईँ 35 दिनको म्याद तोकेका, कार्यावधि के अरे समय सीमा तोकेको छ, अनि पार्टी चाहिँ निर्माण गर्ने चाहिँ समय सीमा चाहिँ ट्याक्कै चाहिँ यहीभित्र चाहिँ गरेन भने चाहिँ त्यो सम्भव हुँदैन। त्यस कारणले सँगसँगै लैजाने काम दुइटै काम होइन, तर पार्टी निर्माणको काम त यो दुई तिनवटा चाहिँ आधारभूत कुराहरू जो मैले तपाईँहरूलाई भने त्यो कुरा त हामी एक ठाउँमा उभिनुपर्छ नि त। त्यो कुरा गरेको त्यो सिद्धान्तनिष्ठ एकताले मात्रै हाम्रो एकता चाहिँ दीर्घजीवी दीर्घकालीन हुन्छ, स्थायी हुन्छ।
यो दुइटै आश गरौँ है, राम्रो सरकार, विकासको कुरा र एकताको, यो पनि हेरौँ न, हेरौँ, हामी छँदैछौँ, तपाईँहरू हुँदै हुनुहुन्छ, फेरि अर्को पटक यो विषयमा कुरा गर्छौँ।
हामी त्यो काम गर्छौँ, तर यो काम हामी गर्छौँ। यो काम किन गर्छौँ भने स्थिर सरकारको लागि पनि वाम एकता जरुरी छ, बलियो सरकारलाई वाम एकता जरुरी छ। हामी गरेरै छोड्छौँ।
अब अन्तिम प्रश्न है, तपाईँहरूलाई सब ठाउँमा जनताले राम्रो पत्याए, तर 2 नम्बर प्रदेश भन्छ क्या, अन्य ठाउँमा त मधेसतर्फ पनि अर्थात् तराईमा तपाईँहरूको राम्रो उपस्थिति नै रह्यो, तर 2 नम्बर प्रदेशमा चाहिँ सफाया नै गरिदिएछन्।
हजुर हजुर,
के भयो? अब त्यो मधेसको कुरा बारे तपाईँहरू जुन धारणा राख्नुहुन्थ्यो, मधेसी जनताले त देखाइदिए, हामी त त्यही पुरानै पक्षमा छौँ। राजपा र सङ्घीयले काहीँ न काहीँ उठाएको विषयलाई त्यही अर्थमा मैले बुझेँ।
एउटा तपाईँले भनेको कुरामा आंशिक सत्य मात्रै हो, किनभने मधेसमा चाहिँ हाम्रो चाहिँ 22वटा जिल्लाहरू छन्, मधेस र भित्री मधेस गरेर 8वटा जिल्लामा चाहिँ सफा त होइन, हामीले बहुमत ल्याउन सकेनौँ होइन, बहुमत ल्याउन सकेनौँ हाम्रो गठबन्धनले, त्यो कुरा मात्रै सत्य हो के।
के गर्ने बताउनुहोस् त? निरीह उपस्थिति तपाईँहरूको।
त्यसबाहेक चाहिँ तपाईँको 8वटा जिल्ला बाहेक अरू चाहिँ 22वटा जिल्ला घटाउनु न, 14वटा जिल्लामा त हाम्रो चाहिँ प्रथम उपस्थिति छ। त्यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
ठिक ठिक।
प्रदेशको हिसाब गर्दाखेरि एउटा 7वटा प्रदेशमा त एउटा प्रदेशमा हाम्रो चाहिँ बहुमत गुम्यो भन्नु पर्यो होइन। त्यहाँ किनभने लामो कालदेखि त्यहाँ द्वन्द्वै थियो। राजनीति रूपमा त्यहाँ दुईवटा ठुला दलहरू सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी 6वटा चाहिँ दल मिलेर त्यहाँ एउटा पार्टी बनाएको स्थिति थियो होइन। हामीले आफ्नो कुरालाई चाहिँ ठिक ढङ्गले डेलिभर गर्न सकेनौँ, त्यहाँ डेलिभर हुन पनि दिएन। सुरुमा चाहिँ हामी डेलिभर गर्न जाने, सुरुमा चाहिँ चुनावभन्दा अगाडि जाँदाखेरि चाहिँ हामीमाथि के अरे त्यत्रो चाहिँ काण्ड घटेको तपाईँलाई थाहा छ नि।
सप्तरी
जनतालाई चाहिँ त्यो कुरा चाहिँ जनतालाई सही कुरा चाहिँ भन्न नदिने, उनीहरू आएपछि उनीहरू चाहिँ के अरे भनेपछि जनताले पत्याइहाल्छ, हामी त नाङ्गिहाल्छौँ भनेर चाहिँ त्यत्रो चाहिँ गर्ने। लोकतन्त्र कहीँ छैन भने त्यहीँ छैन भन्ने कुरो बुझ्नुपर्छ हामीले। त्यस कारण त्यसलाई अब लोकतान्त्रिक बनाउने, लोकतन्त्रको अभ्यासको थलो बनाउने, शान्ति स्थापना के अरे शान्ति स्थापना गर्ने कुरा अनि उहाँले पनि बुझ्नुपर्छ नि।
सम्बोधन गर्ने कि बनाउने?
अब चाहिँ अहिले चाहिँ त्यहाँको जनताले पनि बुझेको होला होइन। साँच्चै नै चाहिँ वाम गठबन्धनलाई चाहिँ के अरे हामीले यहाँबाट चाहिँ जुन चाहिँ मत दिनु पर्थ्यो त्यो मत नदिएर गल्ती गरिएछ भन्ने कुरो भोलि चाहिँ 7वटा सरकारको चाहिँ कामको तुलना गर्दाखेरि थाहा पाउनुहुन्छ उहाँहरूले।
डेभलपमेन्टसँग जोड्यो है।
यस,
हस्, तपाईँसँग अरू विषय कुरा हुन सक्थ्यो, समयले हामीलाई आज यतिसम्म साथ दियो। फेरि पछि तपाईँसँग कुरा गर्छु।
अब 1-2 महिनापछि होला, त्यसको लागि पनि म प्रतीक्षारत रहेर तपाईँलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै।
कार्यक्रममा आइदिनु, धन्यवाद है। एक दुई महिनापछि हस् हस्, कार्यक्रममा आइदिनु, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, नेकपा एमालेका सचिव, सङ्गठन विभाग प्रमुख तथा प्रदेशसभा सदस्य, नवनिर्वाचित प्रदेशसभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।